सुन्ने लघुकथा। अच्युत घिमिरे बुलबुलका साथमा सुन्ने लघुकथा। सुन्ने लघुकथा।
नमस्ते, म अच्युत घिमिरे बुलबुल। हरेक साता आजको दिन आजकै समयमा सुन्न सकिने सुन्ने लघुकथा यो च्यानलसँगै रेडियो त्रिशुली 88.4 मेगाहर्जमा पनि एकैसाथ तपाईँ सुनिरहनु भएको छ। आजको दोस्रो अङ्कमा मैले लघुकथाकार भूधरा उपाध्यायको लावण्यता शीर्षकको लघुकथा लिएर आएको छु। सुन्ने लघुकथामा अब प्रस्तुत छ कथा लावण्यता। वन्दनाका पति स्वतन्त्रताका पुजारी थिए। उनी भन्ने गर्थे, म अरू जस्तो हो र पत्नीलाई चार दिवारीमा कैद गर्ने। वन्दना बिहान कलेज र दिउँसो अफिस जान्थिन्। घरको काम पनि दुवैजना मिलेर गर्थे। देख्नको लागि यो परिवार नमुना नै थियो। त्यसैले त आफन्तहरूले भन्ने गर्थे, वन्दना त साह्रै भाग्यमानी रहेछ। वन्दनाले हिजो मात्र किनेर ल्याएको गुलाबी टी-सर्ट र निलो रङको जिन्स प्यान्ट लगाएर अफिस जान तयार भइन्। गुलाबी रङले उनको गोरो अनुहारमा बेग्लै सौन्दर्यता छरेको थियो। उनलाई ऐनाबाट आफू एकछिन पनि ओझेल नहौँ झैँ भयो। छिटो गर न वन्दना, अफिस जान ढिलो भइसक्यो। पतिको आवाजले उनी झस्किन्। हतार हतार ऐनाबाट आफूलाई अलग गर्दै ब्याग बोकेर बाहिर निस्किन्। बैठक कोठामा पति उनको प्रतीक्षामा थिए। उनी पत्नीको सौन्दर्यतामा एकछिन लट्ठ परे। उनले पत्नीका दुवै हात समातेर आफू छेउ ताने। चिउँडोलाई माथि तान्दै आँखा जुदाए। अद्भुत सौन्दर्य, उनी बडबडाए। छिनमै उनले पत्नीलाई आफूबाट अलग गरे अनि आदेशात्मक शैलीमा भने, जाऊ वन्दना, यो टी-सर्ट फेरेर आऊ। वन्दना जिल्ल परेर पतिलाई हेरिरहन्। जिस्केको हो वा साँच्चीकै भनेको छुट्याउन सकिनन्। सुनिनौ, झट्ट लुगा फेरेर आऊ। यो लुगामा त्यस्तो के खराबी छ? वन्दनाले सोधिन्। केही खराबी छैन, तिमीलाई यो रङले साह्रै खुलेको छ, तर अहिले तिमी यसलाई फेरेर आऊ। वन्दनाले नाडी घडी हेरिन्। अफिस जान हतार भइसकेको थियो। राम्ररी कुरै नबुझी उनले पुरानो टी-सर्ट लगाइन्। लुगा खोल्दा र लगाउँदा बिग्रेको कपाल पनि नमिलाई बाहिर निस्किन्। पतिले फेरि उनलाई छेउमा ताने। स्नेहले भरिएको स्वरमा भने, त्यो लुगाले तिम्रो अनुहारमा बढाएको चमक र लावण्यतामा अरू कसैको नजरमा नपरोस्। अफिसबाट फर्केपछि त्यही लुगा लगाएर बस्नु है। वन्दना केही नबोली गाडीमा बसिन्। पतिले गाडी स्टार्ट गरे। सिट बेल्ट लगाउँदै वन्दनालाई हेरे। हातले स्टेरिङ घुमाउँदै गाडी अगाडि बढाए। वन्दनाका आँखा पर परसम्म देखिएको बाटो निहार्नमा व्यस्त थिए भने मनले भनिरहेथ्यो, मेरो स्वतन्त्रता त उहिल्यै यज्ञमा जौतिल समातेर तिमी कहाँ बन्धक राखिएको थियो। अरू पुरुषभन्दा तिमी फरक छौ भनेर सधैँ गर्व गरिरहने मेरो आत्मा पनि आज लाजले निहुरिएको छ। आफ्नी पत्नीको लावण्यताको रस अरू प्रदूषित आँखाहरूले पिउलान् भन्ने कस्तो सङ्कीर्ण पुरुष मानसिकता। कठै बरा। सुन्नेलाई सुनको माला, भन्नेलाई फूलको माला, यो लघुकथा वैकुण्ठ जाला। कथाकार भूधरा उपाध्यायको लावण्यता शीर्षकको लघुकथाको यो वाचनसँगै आजलाई कार्यक्रम सुन्ने लघुकथा बिट मार्दैछु। तपाईँका लघुकथा पनि यो कार्यक्रमबाट वाचन गराउन चाहनुहुन्छ भने कृपया bulbulsahitya@gmail.com मा इमेल गरिदिनुहोला। कार्यक्रम सुन्ने लघुकथाबाट प्राविधिक साथी महेश गेवालीसँगै म अच्युत घिमिरे बिदा हुन्छु। तपाईँको समय शुभ रहोस्। नमस्ते।
सुन्ने लघुकथा। अच्युत घिमिरे बुलबुलका साथमा सुन्ने लघुकथा। सुन्ने लघुकथा।